नमस्ते, म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला, अलमा पनि थिच्नुहोला। आज यसो एउटा सानो भ्लग बनाउँ भनेर, भ्लग भनेको के भनौँ होइन। आज अहिले म जाँदैछु बानेश्वर होइन, बानेश्वर भन्दा पनि अनामनगर, बानेश्वर मुनि एकजना म्युजिक भिडियो मेकरले मलाई होइन एउटा म्युजिक भिडियो बनाउनु पऱ्यो तपाईँसँग भनेर कल गर्नुभयो र त्यहाँ अनामनगर बोलाउनु भएको छ होइन। अब म्युजिक भिडियो गर्छु कि गर्दिनँ त्यो चाहिँ थाहा छैन होइन, तर गएर त्यहाँ भेटौँ को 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 हुनुहुँदो रहेछ होइन, कस्तो गीत रहेछ, कुन टाइपको म्युजिक भिडियो हो त्यही बुझ्न जाँदैछु। र त्यहाँ चाहिँ हाम्रो रातामकै किरण केसी दाई पनि आउँदै हुनुहुन्छ अरे। मतलब यो गीतमा चाहिँ रातामकै किरण केसी दाई पनि खेल्दै हुनुहुन्छ अरे। त्यही भएर पनि यसो यता बुझौँ त भनेर जाँदैछु, किनभने म त्यति म्युजिक भिडियो त्यति गरेर हुँदैन म होइन, भ्याइरा पनि हुँदैन। म्युजिक भिडियो सजिलो छ त सजिलो हो, एक दिनमा ट्याक्क एक दुई दिन म्याक्सिमम् भयो भने एक दिन दुई दिन तिन दिन होइन पुरै गीतै सिद्धिन्छ। अहिले त यसो स्टोरी पनि हालेर बनाउने चलन आइरहेछ। अस्ति मैले एउटा कट्टा हानिदिन्छु भन्ने गीत पनि गरेको थिएँ, सबले एकदमै मन पराउनु भयो, मिलियन मिलियन भ्युज आइरहेछ होइन। त्यही भएर यो गीत पनि मन पऱ्यो भने सायद गर्छु होला, किनभने यसमा रातामकै किरण केसी दाई पनि हुनुहुन्छ अरे होइन। कसले गाएको, को सङ्गीतकार, को गीतकार त्यो केही पनि मलाई थाहा छैन। म तपाईँहरूलाई उहीँ अनामनगर गएर जानकारी गराउनेछु। अलिकति मलाई यो आजकल म्युजिक भिडियो, आजकल त मलाई सिरियलको धेरै अफर आउनु थालिरहेको छ कि, तर मैले सिरियल गरिरहेको छैन होइन। सिरियल गरेपछि सधैँ अब टाइम दिइरहनु सक्नु पऱ्यो। अब म जय किशन बस्नेत भने होइन, अहिले यहाँ छु भने एकछिनपछि कहाँ हुन्छु म आफैलाई थाहा हुँदैन होइन। म एकदम के भन्छ यो ठ्यान नभएको मान्छे होइन, त्यही भएर सिरियल चाहिँ गरिरहेको छैन। सिरियल एउटा चाहिँ आफै एउटा दामी एउटा सिरियल बनाउने प्लान चाहिँ छ मेरो होइन। स्टोरीको काम पनि भइरहेछ होइन, गीत रेकर्डिङ पनि गरिसक्यौँ हामीले। एउटा सिरियल पनि अझ एकदम यो प्रायः जसो अलिकति बकम फुसे सिरियलहरू मात्रै आइरहेछन् होइन, तर चलिरहेछन् फेरि एकदमै हिट भइरहेछन्। म चाहिँ होइन सिरियलमा पनि होइन अलिकति फिल्मी फ्लेभर आओस् भनेर होइन, अलिकति हाई बजेटकै अलिकति फिल्म स्टाइलकै होइन सिरियल भए पनि गीत पनि होस्, फाइट पनि होस्, कमेडी होस्, सबै होस् होइन, अलिक मल्टी स्टार कास्ट पनि होस्, त्यो टाइपको एउटा सिरियल बनाउने सोचमा चाहिँ छु। अब यो गीत चाहिँ कस्तो रहेछ म तपाईँहरूलाई मिलेछ भने त्यहाँ सुनाउने पनि छु, सुनाउन नमिले पनि गीतकार सङ्गीतकार गायक गायिका को को हुनुहुँदो रहेछ त्यो जानकारी गराइ नै हाल्नेछु। किरण केसी रातामकै दाईलाई नभेटाए पनि धेरै भयो होइन। अस्तिको पालि उहाँको जन्मदिनमा म जान पाएको थिइनँ, असार 15 गते मलाई कन्ठै छ किरण दाईको जन्मदिन। त्यो बेला म के काम परेर म काठमाडौँमै थिइनँ क्यारे, सायद त्यो निमा गाली गर्न नि बेर लाउँदैन मलाई रातामकै दाईले होइन। अब कस्तो गीत रहेछ तपाईँहरूलाई देखाउँछु। मलाई अलिकति यो गीतहरू फिल्महरू सिरियलहरू गर्न मन लाग्नुको आजकल होइन मुख्य कारण चाहिँ के भने जो पनि होइन बजेट चाहिँ छैन दाइ, एकदम सानो बजेटमा गर्ला भन्छ। यो मलाई मात्र भन्ने हो कि होइन, अरू सबै कलाकारलाई भन्छन् थाहा छैन होइन। बजेटै छैन भने किन बनाउनु गीत, किन बनाउनु सिरियल, किन बनाउनु फिल्म होइन, सिधै पैसा दिन्न भन्दै भइगयो नि। त्यही भएर नि म अलिकति अलिक अल्छी लाग्छ आजकल है। अब यो गीतमा चाहिँ हेरौँ, गीत सबभन्दा पहिलो कुरो गीत राम्रो छ कि छैन हेर्छु, अनि त्यसपछि अब कति पैसा दिँदो रहेछ नि हेरौँ होइन। अब यता पनि बजेटै छैन दाइ, सानो बजेटमा गरेर लागेको, तपाईँको हेल्प चाहियो भने चाहिँ जुर्क उठेर हिँडिहाल्छु। अब खेल्छु कि खेल्दैन ती गरेर थाहा हुन्छ, प्रतीक्षा गर्नुहोस् है। म तपाईँहरूलाई रातामकै किरण केसी दाईलाई पनि ल्याउनेछु। ल हेर्नुहोस् यहाँ काठमाडौँको जाम, जहिले जाम यार, जहिले जाम। ल म चाहिँ जाम छिचोल्दै यहाँ स्टुडियोसम्म पनि आइसकेँ। मैले अघि भ्लगमा भनेको थिएँ गायक गायिकाको सङ्गीतकारको केही पनि मलाई थाहा थिएन भनेर होइन, यहाँ आएर मैले थाहा पाएँ। एकदमै अहिलेको एकदम जल्दो बल्दो एकदम सुपर हिट, थुप्रै सुपर हिट गीतका सङ्गीतकार हाम्रो बाबुल गिरी, बाबुलजी हुनुहुँदो रहेछ सङ्गीतकार होइन। बाबुल गिरी भनेपछि एकदम स्योर सर्ट हिट भन्ने अहिले परिचय छ। जस्तै सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, माया अल्ली वर आऊ, त्यस्तै गरी हाम्रो रेखा थापाजीको अहिलेको उपहार भन्ने फिल्मको वा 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 होइन, उहाँको थुप्रै गीत हिटहरू छ होइन। मैले भर्खर गीत पनि सुनिसकेँ, मैले भ्लगमा सुनाउन मिल्दैन गीतहरू किनभने होइन पछि गएर कपिराइट इस्यु आउँछ। गायक चाहिँ हुनुहुँदो रहेछ अहिलेको हाम्रो महागायक राजेश पायल राई। अब सिद्धेन होइन बाबु, मैले अहिले भ्लग बनाउँदै आइरहेको थिएँ गाडीमा होइन, अनि को सङ्गीत नि थाहा उसले भनेको थिएन नि त मलाई, अनि गायक गायिका नि थाहा थिएन। अनि यहीँ अगाडि मेरो बसिरहनु भएको छ
सङ्गीत सागर गुर्जा निर्देशक।
हजुर हाम्रो सङ्गीतजी। अब यो गीत अब कहिलेबाट सुटिङ हुँदैछ ल भनिदिनुहोस्।
अब चाँडोभन्दा एकदमै चाँडो। अब सुटिङको टाइम भनेको ठ्याक्कै अहिले नभनिहालौँ, चाँडो, एकदमै चाँडो, 2-4 दिनभित्रमा गुटुङटुङ गरिहाल्ने हो।
जे चाँडो। यसमा जस्तै एकजना मलाई छान्नुभयो, अर्को तपाईँले हाम्रो रातामकै दाई किरण के सि दाईलाई छान्नु भएको रहेछ होइन।
खतरा खतरा नि। अब तपाईँ पनि उस्तै एका भाषा चलचित्र क्षेत्रको, उहाँ पनि एका भाषा, अनि तपाईँको लागि जोडीको लागि चाहिँ ठ्याक्क मिल्ने खालको एकजना भट्टीको साउनी च्वाक क्या, च्वाक च्वाक भनेर फेरि त्यो सुँगुर होइन, एकदम राम्रो च्वाक सेउसी सेउसी जस्तो ठ्याक्कै राखिदिइहाल्छु।
राम्री सेउसी सेउसी होइन, खाइ लाग्दिए होइन।
खाइलाग्ने।
36 24 36। हाम्रो यहाँ बाबुल यहाँ म्युजिकको के के मिलाउँदैछ अरू गीतको। बाबुल हाई भनिदेऊ।
हाई नमस्कार।
हाम्रो एकदम चर्चित सङ्गीतकार,
चर्चित त होइन।
चर्चित होइन साँच्ची नै होइन यार, महाचर्चित हो। सिरुपाते जुङ्गामा भन्ने मैले टिकटक यति बनाएँ यति बनाएँ, उपहारको पनि मैले रेखाको पनि हाम्रो अरे वा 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 भन्ने पनि धेरै बनाएको थिएँ होइन। अब उहाँहरूकै गीत भनेपछि राम्रै बन्छ भन्ने लागिरहेछ। अब हामी यहाँ किरण के सि दाईलाई कुरिरहेछौँ र एउटा संजोग म एउटा के भन्छु भने होइन, राजेश पायल राईजीले गाउनुभएको गीत म्युजिक भिडियोमा म तेस्रो पटक मैले यो गर्नेवाला भइरहेको छु। योभन्दा अगाडि दुईवटा पनि अलि जाँड भट्टीकै टाइपको गीत थियो र यो तेस्रो गीत पनि अलि भट्टी टाइपमै रहेछ। अहिले हाम्रो सङ्गीतजीले भनिसक्नु भयो कि होइन, भट्टीवाली सेउसी साउनी खोज्दैछु भनेर होइन। यो पनि अलि रक्सी सम्बन्धी गीत रहेछ र एकदम डान्सिङ गीत रहेछ होइन। अब किरण दाई र म भएपछि यसमा फान्नेवाला छौँ, प्रतीक्षा गर्नु होला। अहिले किरण दाई आउनुभयो भने उहाँलाई पनि म देखाउनेछु। म हाम्रो बाबुल गिरीको अफिसबाट निस्किसकेँ। गीत राम्रो रहेछ। अब हाम्रो राजेश पायल राईजीले गाएपछि नराम्रो हुने त कुरै भएन। बाबुल गिरी सङ्गीतकार पनि आफैमा राम्रो। अब सुटिङ केही दिनमा 2-4 दिनभित्रै हुँदैछ। किरण के सि दाईलाई चाहिँ मैले 1 घन्टा कुरेँ, उहाँ एउटा खै के को ट्रिटमेन्ट गर्दै हुनुहुन्छ अरे। किरण के सि दाईलाई चाहिँ मोबाइल टिभीमा ल्याउन पाइनँ, अब सुटिङ रिपोर्टमा ल्याउँछु। गीत राम्रो छ एकदम, दारू खाने मान्छेहरूलाई चाहिँ एकदम काम लाग्ने गीत रहेछ होइन, एकदम भट्टीमा गाउने गीत रहेछ, एकदम डान्सिङ नम्बर छ। किरण के सि दाई पनि एकदमै राम्रो नाच्नुहुन्छ, मलाई थाहा छ। जे होस् किरण दाईसँग मैले यत्रो 100+ फिल्म खेलिसकेँ होइन। किरण दाईको पनि उहाँको त झन् बढी होला होइन, तर किरण दाई र म एउटै फ्रेममा अहिलेसम्म काम गर्ने मौका जुरेको थिएन। योपालि यो गीतमा जुर्दैछ, म चाहिँ त्यसमा एक्साइटेड छु। एक्साइटेड गरायो भन्ने टाइपको होइन। अब म यहाँबाट निस्किँदैछु, मेरो केही इन्टरभ्यूहरू छ अहिले होइन। अब यस्तै हो, त्यो गीतलाई प्रतीक्षा गर्नु होला, म सुटिङ रिपोर्ट देखाइहाल्छु होइन। यो चाँडै नै आउँछ, यो एक हप्ता 10 दिनभित्रै आउँछ। जय किशन बस्नेत, राजेश पायल राई, किरण के सि, बाबुल गिरीको यो हाम्रो यो कम्बो प्याक खत्रै हुन्छ भन्ने मलाई लागेको छ। गीत राम्रो होला भन्ने छ। हाम्रो यहाँ उसले केशरले काली मुड। अब म लाग्छु, यहाँ छोडेर जान्छ कि क्या? हाम्रो प्रवीणले के भन्दैछ भने होइन, रक्सी खाएर बजाउन भन्ने टाइपको गीत छ अरे होइन, राम्रो लाग्यो अरे। केशरलाई कस्तो लाग्यो?
ठिकै छ गाना, ठिक छ गाना।
ठिक छ है। रक्सी खानेहरूलाई भन्दा नि यो गीत चाहिँ रक्सी छोड्नेहरूलाई राम्रो हुन्छ यो गीत। म जस्तै मान्छेहरूलाई, मैले पनि 2 वर्ष भयो ठ्याक्कै अस्ति 1 गतेबाट 2 वर्ष भयो जडान छोडे होइन। पहिला एकदमै रक्सी खाने छोड्न चाहने मान्छेहरूलाई काम लाग्ने गीत बन्न आएको छ। किरण दाईलाई चाहिँ भेट्न पाइएन, त्यति मात्र हो। म कुर्नु त कुरे एक घन्टा। किरण दाई मलाई एकदमै मनपर्ने कलाकार, कलाकार मात्र होइन मान्छे पनि एकदमै। यसलाई चाहिँ गोर्खा एफएम चोक भन्छ है, अनाम नगरको। म यहाँबाट जाँदैछु, के भन्छ त्यसलाई, मैती देवी हुँदै 32 पुतली जाँदैछु। 32 पुतली भीमसेन गोला पनि भन्छ त्यहाँ। ऊ त्यहाँबाट दाहिने मोड। म अहिले भीमसेन गोला जान लागेको कारण चाहिँ हिजो सलोन र करिश्माको होइन बाबुआमा बन्दैछन् नि त, उनीहरूको हिजो दही चिउरा खुवाउने कार्यक्रम थियो। त्यहाँबाट मैले कालो प्यान्ट लगाएको थिएँ कि देब्रे ठाउँमा, एकदम के भन्छ त्यो ओरिजिनल भनेर किनेको झन् होइन, कार्गो प्यान्ट भन्छ नि त, कालो कार्गो प्यान्ट किनेको थिएँ। त्यो मलाई ठिकै भएन क्या, सानो पनि भयो अनि अलिकति ड्यामेज पनि रहेछ क्या, त्यही भएर त्यो साट्न जाँदैछु। मेरो एउटा भाइको पसल छ त्यहाँ 32 पुतलीमा। नेपालमा झन् ओरिजिनल भनेर किन्यो यार, ब्रान्डेड भनेर किन्यो, झन् ब्रान्डेडमै त्यस्तै हुन्छ यार, बेकार दुःख पाइएन यार होइन। अब त्यहाँ गएर त्यो प्यान्ट साट्छु अनि त्यसपछि घरतिर लाग्छु। यहाँ पारिपट्टि पहिला एउटा भद्रा घलेजी हुनुहुन्थ्यो नि, उहाँको के के स्कुल देब्रे स्कुल कि के के भएको थियो भने टाइपको यतै हो क्या अरे, भद्रा घले चिन्नुहुन्छ होला नि। मेन बाटो जाम होला भनेर यो खोलाको बाटो आएको, खोलाको बाटो पनि ठाउँ ठाउँमा जाम भइरहेछ। के हो के हो। दुर्गा प्रसाईजीले काठमाडौँ रितिसक्यो भन्छ, काठमाडौँमा झन् पहिलाभन्दा बढी जाम, कोठा सबै घरमा कोठा भाडा सबै खाली छ भन्छ, एउटा कोठा पाइँदैन। यो खै के हो के हो नेपालमा यार, काठमाडौँमा एउटा प्यान्टले गर्दा मैले दुःख पाइरहेको छु यार। त्यो ब्रान्डको नाम के अरे बबी त? जी स्टार र भन्ने, त्यो चाहिँ एकदम ओरिजिनल ब्रान्ड भनेर किने है। अरू कार्गो प्यान्टहरू एकदम सस्तो हुन्छ, 1800, 2000, 2200सम्म पनि पाउँछ होइन, कुनै कुनै त 1500 पनि पाउँछ। त्यो चाहिँ कति 4200, 4500 परेको थियो होइन ओरिजिनल भनेर, झन् ओरिजिनलमै ड्यामेज के, टेन्सन छ। सायद सार्देला हाम्रो जीवन भन्ने भाइको छ स्विच अन भन्ने पसल, त्यहाँ म प्राय सामान किनिरहेको हुन्छु लुगाहरूमा चाहिँ होइन। मेरो किन्ने ठाउँ थुप्रै छ, Switch On, Jacket House, New In, Gorkhali Fashion, धेरै ठाउँको छ। हो खै कतिको नाम छुट्यो होला रिसाउलान् केटाहरू, फेरि म त फ्रीमा प्रचार गरिदिरहेको हुन्छु। हुबा यहाँ एउटा हाम्रो आशिष मिडिया ताजा खबरले इन्टरभ्यूमा बोलाइरहेको थियो। यो प्यान्टको चक्करमा म होइन अफिस जान नगइकन अब यता प्यान्ट साट्न गइरहेको छु। यी ब्रान्डहरूलाई त के भन्नु, यो ब्रान्ड भन्नेहरूलाई त झन् होइन नाङ्गै राखेर सिस्नो पानी लाउनु पर्ने क्या। त्यो ड्यामेज प्यान्ट किन मार्केटमा पठाउनु होइन। त्यो बटन पनि ऊ हामी त्यहाँबाट मासेर लाउँ है। हाम्रो केशर चाहिँ कालीको ड्राइभ गर्दैछ, ऊ चाहिँ इलामको हो, फ्रम इलाम। उसलाई उता यता दाहिने दाहिने, उसलाई अलिक काठमाडौँको बाटो थाहा छैन, त्यही भएर म गाइड गर्दैछु। केशर ड्राइभर, म खलासी होइन। हामी मैतीदेवी आइपुग्नु लाग्यो। बिस्तारै बिस्तारै उसले चिन्छ अब बाटो। मेरो अफिस आउने बाटो त लगभग चिन्यो होला होइन।
चिनिसकेँ मैले। अफिस
थानकोटबाट जे होस् बानेश्वर पुग्न चाहिँ सक्ने भइसक्यो। अब सबै ठाउँ देखाउँदै लानुपर्छ उसलाई।
झापा जस्तो खुल्ला भयो भए छिटो थाहा हुन्थ्यो।
यहाँ त खतम छ है, जाम देख्दै
जाम जस्तै छ, बाटो फेरि धेरै छ।
गल्ली गल्लीबाट छिर्नुपर्छ।
राजधानी हो नि त दाइ अब।
केशरले राजधानी भन्यो, मलाई चाहिँ लाजधानी जस्तो लाग्छ कि, लाजधानी, राजधानी होइन लाजधानी। सबमा कर ल्याएको ल्याइ गर्छ, गाडीको कैयौँ कर लिन्छ, बाइकको कैयौँ कर लिन्छ होइन, न जामको व्यवस्थापन गर्नु सक्छ, न पार्किङ छ कि। ल अहिले पनि जामै छ, 15-20 मिनट भइसक्यो हामी यहीँ अड्किरहेको छौँ। त्यही भएर राजधानी होइन, अब नाम चेन्ज गरेर लाजधानी राख्दै हुन्छ। तर हाम्रो मेयर बालेन शाह आउनु भएपछि अलिअलि सुधार भइरहेछ है, सुधार भइरहेछ, अझ सुधार होस्, त्यही हो। ल हेर्नुहोस् यहाँ अझ पनि हामी यहीँ छौँ। अनि काठमाडौँमा बरु गाडी चढ्नुभन्दा होइन हिँड्दै गयो भने चाँडै पुगिन्छ। अबको 2-4 वर्षमा साँच्ची नै गाडी चढ्नुभन्दा बरु साइकल चढ्नु ठिक छ।
एकजना मेरो भाइको पसलको नाम छुटाइछु, अम्बेरी फेसन, त्यहाँबाट नि मैले लुगाहरू किनेर आउँछु। त्यहाँ चाहिँ अलिकति युकेतिरको होइन, सिङ्गापुरतिरको एकदम ओरिजिनल सामानहरू पाइन्छ। त्यहाँको लुगाहरू पनि मलाई मनपर्छ, अम्बेरी फेसन। यो जामको बेलामा सब केटाहरूको प्रचार गरिदिँदैछु म। Switch on, new in, Gorkhali fashion, jacket house, Amberi fashion, अरू के के छुट्यो मलाई थाहा छैन है, फेरि सम्झिँदै नाम लिउँला। हामी अघिदेखि नै हिँडेछौँ, मैती देवीको चोकमा जामको जाममै छौँ। त्यही भएर मलाई काली लिएर हिँड्न मन लाग्दैन क्या, बाइकै ठिक छ यार काठमाडौँमा। तर बाइक पनि यति भइसक्यो कि के भन्नु। मैले अघिदेखि गाडीमा भनिरहेको जीवन चाहिँ उयो है, हाम्रो स्विच अनको साउ।
ए हेलो दाजु, नमस्ते दाजु।
उनीहरूको नि युट्युब च्यानल छ, गएर सब्सक्राइब गर्नु होला।
हजुर, हाम्रो चाहिँ स्विचन फेसन हब छ, स्विचन युट्युब च्यानल छ।
म यहाँ भ्लग मैले सब भन्दै आइरहेको थिएँ बाटोमा कि म प्रायः जसो जीवनसँगै लिन्छु प्रायः जसो लुगा।
हजुर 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 दाइ,
मैले अहिले गाडीमा नाम लिए मध्येमा सबैभन्दा अगाडि नाम लिएको स्विच अनको जीवन भने उही नै हो।
हजुर
र म यहाँ आइरहनुको कारण चाहिँ किनभने होइन, उसले मलाई एकदम मिलाएर दिन्छ कि होइन जीवन, एकदम ठुलो छ है।
एकदम एकदमै हजुर हजुर
ल यहाँ जुत्ता चस्मा के के चाहिन्छ, अब जे जे चाहियो
सब पाउनुहुन्छ।
सस्तोदेखि महँगोसम्मको सबै पाउँछ यहाँ। यहाँ ब्रान्डेड जुत्तादेखि लिएर होइन, ए चस्मा सस्मा सबै त्यही हो। जुत्ताहरू पनि यहाँ अस्ति मैले त्यो ऋषि धमलाको प्रोग्राममा लगाएको जुत्ता साह्रै मन पऱ्यो भन्नुभएको थियो कमेन्टमा होइन, यहीँ ल्यायो जीवन ल्यायो, जीवनबाट सेतो पनि कालो पनि मैले यहीँ नै ल्याएको। हेलो हेलो, हाम्रो स्विच अनमा प्यान्ट चेन्ज गर्न आएको, छोरो प्रवीणले चुना लगाइदियो 12,000 चाहन्छु है। प्यान्ट चाहिँ यो छान्यो प्रवीणले, टी सर्ट ठिक छ, ल ठिक छ होइन भाइ। ऊ यहाँ एक झोला भइसक्यो, बाँकी यहाँ छ। अर्को प्यान्ट चाहिँ अलिकति कम्मर ठिक नभएर जीवनले घटाउनु पठाएको छ होइन, ब्ल्याक के अरे पोइजन जिन्स रे।
हजुर हो दाइ, हो। पोइजन जिन्सको कम्मर नमिलेर कम्मर घटाउनु नै मिल्छ है त।
यो चाहिँ के अरे, यो चाहिँ नोभेम्बर
यो चाहिँ नोभेम्बर जिन्स। हजुर, यो चाहिँ नोभेम्बर जिन्सको भयो।
थरी थरीको नाम है।
हजुर।
ठिक छ होइन त तँलाई दुइटै
अँ चित्त बुझ्यो।
हो। अब हामी न्यु रोड आइसकेका छौँ। न्यु रोडमा अब प्रवीणको आइफोनको के फेर्ने रे,
फोन कभर र हो टेम्पर ग्लास।
टेम्पर ग्लास र त्यो खोल्ने भनेर फेर्ने भनेर हामी आइरहेछौँ। मैले पहिल्यै देखाइरहेको ठाउँ फोन पोर्टलमा जाँदैछौँ हामी। ओ त्यहाँ माथिबाट देब्रे। रातको बेलामा न्यु रोड यस्तो छ, हामी एकदम ढिलै भइसक्यो, 10 बजिसक्यो। राति 10 बजे कुनै पनि फोन पसल खोला त हुँदैन होइन, तर हाम्रो राजन मेरो साथी हो, भाइ पनि हो होइन, त्यही भएर मैले चाहिँ ल है म आउँदैछु खोलेर राख्नु भने भएर उसले फोन पोर्टल खोलेर राखिरहेछ। र न्यु रोडको यहाँ गल्लीभित्र नि छिरिसक्यौँ। यो मेन मेन बाटोमा अलिकति भाडा महँगो हुन्छ, त्यही भएर सामान महँगो हुन्छ क्या। है मैले यस्तो यस्तो गल्लीभित्र खोजी खोजी आउनुपर्छ। सामान सस्तो लिने एउटा सही तरिका भनेको यो। हामी त्यस्तो गल्लीभित्र छिर्छौँ।
हेलो भाइ,
ल हाम्रो राजन यहीँ यहाँ मलाई कुरेर बसिरहेको छ, नत्र अहिले घर पुगेर सुतिसकेको हुन्थ्यो होइन। फोन पोर्टल,
हेलो भाइ, हेलो।
ल यही हो है फोन पोर्टल। मोबाइल सोबाइल अथवा होइन मोबाइलसँग चाहिने एक्सेसरिज जे छ त्यहाँ पाइन्छ।
यति हाइटबाट आउने फुट्या नै।
स्टिकर ऱ्याप गर्ने हो, बरु राम्रो
कभर हाल्दै सक्यो।
अनि कभर नै नत्र स्टिकर ऱ्याप।
हाम्रो स्विच अनको जीवन भाइले पनि प्यान्ट पनि चेन्ज गरिदियो, जीवनलाई धन्यवाद। र प्यान्ट चेन्ज गर्न जाँदाखेरि 3 झोला सामान अर्को आयो, नराम्रो चुना लाग्यो पैसाको चाहिँ होइन।
रोनाल्डोको चाहिँ
र अब म यो भिडियो इन्ड गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने मैले त्यो जुन गीतको कुरा गरिरहेको थिएँ नि सुरुमा
रोनाल्डो रोनाल्डो
मेसी रोनाल्डो
भ्लगको, जुनसुकै म्युजिक भिडियो सिरियल फिल्ममा होइन जसले बनाइरहेको हुन्छ प्रड्युसर दाइ बजेटै छैन ऊ भनेर भन्छ भनेर भन्थ्यो नि, सेम यहाँ पनि त्यही भयो है।
रोनाल्डो
हाम्रो यहाँ के अरे उद्धार गरिदिनु पऱ्यो भन्छ है हाम्रो सङ्गीतजीले, ठिकै छ भनेर हामीले मिलाएर गर्दैछौँ। पैसा आउँछ, धेरै राम्रो होइन, राम्रै आउनेवाला भयो, त्यही भएर त्यो गीत गर्नेवाला छु। अब जयकिशन बस्नेत, किरण के सि, राजेश पायल राई र हाम्रो बाबुल गिरीको कम्बिनेसनमा एउटा गीत आउँदैछ, त्यसलाई कुर्नु होला। सायद यस हप्ता 10 दिनभित्रै आउँछ।
स्टिकर धेरै हाल्यो,
गीत राम्रो छ एकदमै होइन। अब 2-4 दिनमा सुटिङ हुँदैछ भन्दै यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।
राम्रो छ नि
यहाँ प्रब्लमले के छ नि?
म रोनाल्डो
त्यो स्टिकरहरू मोबाइलको ऱ्यापसित पछाडि त्यो फुटेको छ भने पछाडि ब्याक प्यानलहरू क्र्याक भएको छ भने ऱ्यापसी लगाए चाहिँ ट्याक्क राम्रो देख्छ।
ए हो र,
त्यो हालेर त्यहाँ मिसिन हुन्छ, मिसिनले ट्याक्क काट्ने हो।
ल फोन पोर्टलमा यस्तो नि पाउँदो रहेछ है, चाहिन्छ भने आउँदा हुन्छ,
ल हामी काटेर नि देखाइन्छौँ त्यहाँ मिसिनले होइन,
पब्लिसले गरिदिइहाल्नु न होइन।
त्यो मिसिनले काटेर नि देखाइन्छौँ हामी। कुन हाल्ने यो हाल्ने हो,
तपाईँको ट्याटु बवाल लगाएर मलाई
त्यही हो।
यो हाल्ने
एकछिन।
ज्यान पनि बवाल छ होइन।
मेरो माइलो भाइ
हो र आफ्नै?
भाइ।
ए ल हाम्रो राजनको भाइ रहेछ है, उहाँ राजनको दाइको सट्टा नि भाइले ज्यान हालेर रहेछ है,
टेन्सन जति दाइलाई हुन्छ नि त।
जेठो भएर। ल अब यहाँ न्यु रोडको फोन पोर्टलमा ब्लगिङको फोन छ नि सबै रेडी भयो। अब म घर जाँदैछु। मोबाइल टिभी सब्सक्राइब गर्नुहोला, अर्को भिडियोलाई प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्ते। एउटा नयाँ चिज देखाउन गइरहेको छु, यो स्टिकर भन त,
यो चाहिँ मोबाइलको ब्याकमा तपाईँको यदि फुटेको छ भने होइन, यसले चाहिँ यो स्टिकर लगाएर ऱ्याप गर्न मिल्छ पछाडि। यसलाई टक्क यो मिसिनमा राख्नुपर्छ।
यो त पुरा स्क्यान गर्ने मिसिन जस्तो रहेछ त है।
अब यसमा यहाँ सर्च गर्नुपर्छ तपाईँको मोडल।
ए
ओ
ए सबै कम्प्युटराइज सिस्टम रहेछ।
कुनको काटेको, यो कुनको काटिरहेको थियो, यो सेलेक्ट भइरहेको रहेछ यसमा त
त्यो चाहिँ बिग्रियो क्या त?
बिग्रियो अर्को हाल्नुपर्छ।
रिटेक हान्नुपर्छ। अर्कै फोनकोमा काट्नु थाल्यो।
त्यो अर्कै मोडलको यहाँ सेलेक्ट भइरहेको रहेछ। यहाँबाट यहाँ मोडल सर्च गर्नुपर्छ यसरी।
ए फोनकै स्क्रिन जस्तो पो रहेछ साइडमा है।
यो एप्पल भयो।
ए एप्पल भनेर भिन्दै आउँछ।
त्यसरी आउँछ।
ए भन्नाले एप्पल स्यामसुङ जे भए पनि त्यो भिन्दै मोडल।
अब यो अर्को स्टिकर एउटा म ल्याउँछु पर्नु
ए ओके ओके,
हस् हस्,
बिग्रियो एउटा।
नयाँ नयाँ सिस्टम आउँछ त्यही हो है। त्यो चाहिँ अर्कै एन्ड्रोइडको परेर त्यो बिग्रियो, अब उसले एप्पलकै हाल्दैछ।
अर्को ल्याइरहेको छौँ हामीले। गरेपछि पहिला यसमा जानु पर्यो। हजुर, स्टिकर कटिङ मेसिन हो होइन। तपाईँहरूले अब फोनको यदि ब्याक प्यानल क्र्याक भएको छ भने तपाईँले यो ऱ्याप गरेर नयाँ बनाउनु मिल्छ। यहाँ चाहिँ मोडलहरू सर्च गर्नुपर्छ।
त्यो गीत बन्द गरौँ।
अब यहाँ मैले आइफोन एक्सको काट्न लागिरहेको छु। आइफोन एक्स भयो यो सेलेक्ट गरेपछि ब्याक फुल, ब्याकमा पनि अब फुलमा काट्ने कि हाफमा काट्ने यहाँ तपाईँ सिलेक्ट गर्न मिल्यो। लोगो कटिङ पर्छ बिचमा, लोगो राख्नु पऱ्यो होइन।
पर्छ।
अब यो लोगो कटिङमा फुलमा भनेको चाहिँ यो वाला भयो लोगो कटिङमा। अब हामीले यसलाई मेसिनमा टक्कै राख्छौँ। यति गरिसकेपछि
त्यो साइज चाहिँ त्यो फिक्स गरेपछि आफै उसले गर्छ होइन मिसिनले।
मेसिनले त्यो लेजरले काट्छ।
ए
ठ्याक्क त्यो मोडल सिलेक्ट गरेपछि जुन मोडलको हाने त्यसकै काट्छ त्यसमा,
ए
लेजरले हानिरहेको छ क्या।
मैले चाहिँ पहिलोचोटि देखाएँ, तपाईँहरू पनि हेर्नुहोस् मोबाइल टिभीमा। अनि नयाँ लगाएर मैले भिडियो अन्त्य भयो भन्दा भन्दै पनि फेरि खिच्दै त्यही भएर।
दाइले भिजन प्रो नि ल्याउनु भयो र?
कटिङ भएर अब यस्तो निस्किसकेको छ। अब हामीले यसलाई यो ठ्याक्क यो बाहिरको लेयर निकालिदिन्छौँ।
रोनाल्डो
म रोनाल्डोको फ्यान हो।
एकैछिन पर्ने मैले ट्विजर ब्रो ट्विजर
मोबाइल टिभीलाई काम लाग्ने चिज चाहिँ मैले यहाँ पाएँ। यो लाइट रहेछ, एकदम दामी रहेछ। स्टिकर काटेर यहाँ यतिको आयो।
मेसिनले काटेपछि चाहिँ यत्तिको त्यो पछाडि ठ्याक्कै ऱ्याप गर्नुपर्छ, ठ्याक्कै त्यसकै सेपमा आउँछ कि।
अब यसलाई के ऱ्याप गर्ने हो?
मैले चाहिँ त्यो अलिक त्यति राम्रोसँग मिलाएर हाल्न सक्दिनँ, उसले चाहिँ पर्फेक्ट हाल्ने।
भनेर झन् नर्भस भएर बाङ्गो टिङ्गो भइदियो।
ए
ट्राई गर्नु न।
मैले हाल्दा चाहिँ अलिकति बाङ्गो हुन्छ, उसले चाहिँ सिधा हाल्छ।
फोनै अर्कै पो देखिँदो रहेछ त।
फोनै नयाँ भइहाल्छ। त्यो ब्याक प्यानल यदि क्र्याक भएको फुटेको छ भने त त्यो चेन्ज गरिराख्नै पर्दैन, चेन्ज गर्दा धेरै खर्च लाग्छ। अब यो ऱ्याप्सी हालेपछि धेरै परेन नि त।
ओरिजिनल जस्तो नि भयो, फुट्या छैन भने नि मिल्यो,
फुट्या छैन भने नि मिल्यो।
फुट्नै पर्छ भन्ने जरुरी छैन, फेरि मान्छे फुटाएर होला नि।
फुट्नै पर्छ भने छैन।
अस्ति जानुको आइफोन फुटेर नराम्रो चुना लगाएको थियो है,
त्यसमा पनि धेरै चुना लाग्यो।
त्यसमा अब स्टिकर मात्रै हाल्न मिल्ने भएको भए त्यो नि भइहाल्थ्यो, नमिल्ने नै भयो त
त्यसमा त नमिल्ने थियो,
त्यो त अगाडि पछाडि पुरै जाम
लाइटहरू।
क्यामेरा बाहेक सबै फुटेको थियो।
हुन्छ। त्यही त
त्यो चाहिँ के टाँसे?
यो एजहरूमा चाहिँ अलिकति कर्भ मिलाएर फिनिसिङ अलिकति राम्रो फिनिसिङ मिलाएको,
यहाँ घरमा अफिसमा राख्ने सिसी क्यामेरा पनि पाउँदो रहेछ है, मोबाइलमै कन्ट्रोल हुन्छ अरे। यस्तो क्यामेरा चाहिँ घरमा पसलमा राख्नुपर्छ।
यस्तरी घुमाउनु।
हालसालै बम्बईमा सलमान खानलाई गोली हान्ने मान्छेलाई पनि सिसी क्यामेराकै मद्दतले समायो भन्ने न्युज आइरहेको थियो, हो कि चाहिँ थाहा छैन है।
अब यसरी त्यो मोबाइल एपबाट यसरी मजाले हेर्न मिल्छ कि। यो मोबाइल एप भयो। अब यो हामीले उतापट्टिको रुमको छ, यहीँबाट तपाईँले यसरी
अहिले यहाँ पनि दिइहाल्यो।
त्यही हो त। उताको त्यो यहाँ क्यामेरा त्यही
उतापट्टिको रुमको यसरी घुमाएर हेर्न मिल्छ।
ए मोबाइलबाट घुमाएर हेर्नु नि मिल्यो।
मोबाइलबाट घुमाएर हेर्न मिल्छ।
अरे रिमोट जस्तै रहेछ त।
अब हामीले त अब गयो होइन, ब्याकबाट घुम्यो। अब यहाँबाट यसरी घुमाएर यसरी हेर्न मिल्यो कि। यहाँ हेर्नु,
ए ल, यो हामीले हेरेर आएको त्यहाँ यहाँ आउँदो रहेछ। ल यो चाहिँ मैले यो पनि लानु पऱ्यो
तपाईँले घर बाहिर जहाँसुकै भए पनि यो हेर्न मिल्यो।
है।
घरमा के भइरहेछ बोल्न पनि मिल्यो। यसमा माइक हुन्छ, यसमा माइक हुन्छ, दोहोरो कुरा गर्न मिल्यो।
ए माइक पनि हुन्छ यसमा? ल यो चाहिँ मैले लगेँ। ल
यहाँबाट बोलेको त्यहाँ सुन्छ, त्यहाँबाट बोलेको यसमा नि आउँछ कि
जस्तै उयो क्यामेरा भयो होइन, यो साउन्ड पनि आइरहेछ लौ त।
साउन्ड आउँछ। यहाँ तपाईँको अब यहाँ त इको आउँछ सँगसँगै भएर होइन। यहाँ माइक अन गऱ्यो भने
ए ल साउन्ड सहित आउँदो रहेछ है, यो त राम्रो चिज रहेछ।
हेलो हेलो
अँ
त्यसमा आउँछ। यहाँ चाहिँ इको आउँछ सँगै भएर।
ल सिसी क्यामेरा पनि यो चाहिँ राम्रो लाग्यो। उयो लाइट होइन यो,
यो लाइट हो, रिङ लाइट।
गिम्बल चाहिँ बवाल हुन्थ्यो।
कसरी सेटअप गर्छु यो
यो त बाला त कतिको लाइट आउँदो रहेछ।
एउटा नोट चाहिन्छ फेरि।
ए यो त खतरा पो रहेछ त।
यसको ऊ पनि हुन्छ होइन।
साइडबाट हाल्नु।
ऊ त्यो यो चाहिँ स्ट्यान्ड भयो होइन।
यो चाहिँ स्ट्यान्ड भयो। तपाईँले यसमा ट्याक्क राखेपछि स्ट्यान्डमा राखेर
यो के एउटाले काम गर्छ कि दुइटा चाहिन्छ? अब हुन त रुम अनुसार हुन्छ होइन।
एउटा रुम अनुसारले हुन्छ। अब तपाईँलाई कति अब थोरै भिडियो सानो भिडियो बनाउनु छ भने त हुन्छ, अब ठुलो धेरै भिडियो बनाउनु छ भने चाहिँ अब दुईवटा चाहियो।
यो दुइटा मैले लाने भएँ।
त्यही अनुसार
ल यसको चाहिँ लाइट पनि चेन्ज हुँदो रहेछ है, अर्को चेन्ज गर त।
यो एउटा भयो, यो।
भयो, अब यो व्हाइटमा भयो, अब यो अर्को फेरि येल्लो कलरमा आउँछ।
ए व्हाइटमा। ए तर यसको यहाँ रिमोट पनि हुँदो रहेछ है, रिमोटबाटै कन्ट्रोल हुन्छ होइन।
अब त्यो रिमोटबाटै चेन्ज गर्नु मिल्छ। मजाले।
ल यो चाहिँ दुइटा लगेँ मैले, काम लाग्ने रहेछ। यहाँ भोला र मोमो खाँदैछौँ है।
पानी मगाउने,
पानी
पानी पनि ल्याइदिउँ।
पानी र चुरोट
हामी यहाँ मध्यरातमा मोमो खाँदैछौँ न्यु रोडमा बसेर।
पानी मात्रै।
अब सबै काम सिद्धियो, अब घर लागिँदैछ। कलङ्की यता यस्तो मध्यरातमा पनि गाडीको घुइँचै छ, किनभने अलि राति ऊ के भन्छ टिफरहरू पनि छोड्छ क्यारे होइन, त्यो कारणले हो। अब चाहिँ साँच्चीकै साँच्चीकै फाइनल्ली भिडियो इन्ड हुँदैछ है। मैले अघि पनि भिडियो इन्डिङ भनिसकेको थिएँ, तर एक दुई चिज नयाँ देखायो भएर देखाउन मन लागिहाल्यो। कोही महँगाइले जमाना खराब छ यार नेपालमा। स्विच अन, फोन पोर्टल दुई चार ठाउँमा जाँदाखेरि आज ठ्याक्कै एक हिँड्यो, दुईवटा लाइट लिएँ मोबाइल टिभीको लागि होइन। अनि ब्रबिमलाई अलिअलि लुगा, मलाई अलिअलि लुगा, अनि एउटा के ल्याएको छु मैले, अनि फोनको अगाडि पछाडि चेन्ज गरिदियो। अनि एउटा डक्टर मार्टिनको एउटा बुट लिएँ, एउटा के भन्छ त्यसलाई हार्ले डेभिडसन होइन, अनि हार्ले डेभिडसनको एउटा बुट लिएँ।
No, I didn't.
यति चार पाँच थरीमा 1 लाख ठ्याक्कै हिँड्यो। अब अहिले यो मध्यरातमा नि चिरचिर पसिना पो आउनु थाल्यो पैसा सम्झेर। यस्तै हो नेपालमा अति महँगाइ बढ्यो यार। हिँड्दा हिँड्दै 1 लाख झ्वाम, सायद टाइटलै यही हुन्छ होला। अब जयकिशन बस्नेतको हिँड्दा हिँड्दै 1 लाख झ्वाम भनेर आउनु सक्छ है टाइटल। ल मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। म अब घर पनि आइपुग्नु लागिसकेँ, धन्यवाद। अब चाहिँ साँच्चीकै टाटा बाई बाई नमस्ते। राति चाहिँ यस्तै ठुल्ठुलो गाडी चल्छ है, टिफर ठुल्ठुलो गाडी यस्तै छ। म त्यो हार्ले डेभिडसनको बुट र के अरे डक्टर मार्टिनको बुट चाहिँ घर गएर देखाउँछु। जाँदा जाँदै एउटा कुरा चाहिँ भनिहाल्न मन लाग्यो। हाम्रो बिटी कान्छा र सजन श्रेष्ठलाई भिन्दा भिन्दै दुईवटा इन्टरभ्यू दिएको थिएँ होइन, दुइटै अहिले युट्युबको ट्रेन्डिङमा रहेछ यार। बिटी कान्छाको इन्टरभ्यू पनि हेर्नु होला, सजन श्रेष्ठको इन्टरभ्यू पनि हेर्नु होला। बिटी कान्छा र सजन श्रेष्ठलाई पनि सबले सब्सक्राइब गर्नु होला। सजन श्रेष्ठको इन्टरभ्यू अझ विशेष गरी होइन 1.5 घन्टाको इन्टरभ्यू छ, 1 घन्टा 24 मिनट। यति हाँस्ने रहेछ मान्छे होइन, मैले कमेन्ट हेरेर थाहा पाएँ होइन, तपाईँहरू एकदम इन्जोय गर्नुहुन्छ। सजन श्रेष्ठ र बिटी कान्छा सर्च गरेर हेर्नु होला, बबाला इन्टरभ्यू भएको छ। सजन श्रेष्ठकोमा चाहिँ म र सोभित दाई छौँ, बिटी कान्छामा चाहिँ बिटी कान्छा र म छौँ। एकदमै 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 फन्नी इन्टरभ्यू भएको छ, हेर्नु होला। अहिले युट्युबको ट्रेन्डिङमा पनि रहेछ दुइटै इन्टरभ्यू, एकदमै तपाईँहरूलाई मजा आउँछ। सजन श्रेष्ठको चाहिँ बेलुका यसो घरमा सुत्ने बेला हेर्नु होला, अलि लामो छ होइन। तपाईँ त्यो इन्टरभ्यू सुरु गर्नुहोस्, तपाईँले एक सेकेन्ड पनि स्किप गर्नुहुन्न, फुल हेर्नुहुन्छ, त्यति मजा छ कि। कपिल शर्माको सोभन्दा बढी होइन, इन्डियाको कपिल शर्माको सोभन्दा बढी हाँस्छ, त्यति राम्रो भएको छ। त्यही हो, हिँड्दा हिँड्दा 1 लाख झ्वाम। अब म पनि घरमा गएर त्यही सजन श्रेष्ठकै इन्टरभ्यू हेरेर एकछिन हाँस्छु, 1 लाख गएको चिन्ता टेन्सनबाट मुक्त हुनेछु भन्दै अब फेरि फाइनली भिडियो इन्ड गरेँ है।